नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले भर्खरै मात्र संविधान दिवस मनाएको यहाँहरू सबैलाई अवगत छ र संविधान दिवस 9 वर्ष पुगेर 10मा लागेको छ र अब संविधानमा भएका विभिन्न विषयवस्तुहरू चाहिँ संशोधनको क्रममा पनि रहेको छ र यसै विषयमा चर्चा परिचर्चा पनि रहेको छ। विशेष गरी संविधान संशोधनको एकदम जोरदार माग भइरहेको छ, जनमत सङ्ग्रहको पनि गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। साँच्चै नै जनमत सङ्ग्रह भनेको के हो त होइन, यो लगायतका थुप्रै विषयवस्तुमा चाहिँ हामी नेपालीले बुझ्नुपर्ने अवस्था पनि छ र यसै विषयमा रहेर चाहिँ आज हामीले बहस गर्नेछौँ दर्शकवृन्द। र यसै विषयमा चाहिँ भनौँ न एउटा बहस गर्नको लागि हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ, यहाँहरूले चाहिँ चिनी पनि सक्नुभएको छ। अब लामो समयदेखि गोल मिडिया मार्फत प्रसारण हुने गोलटक कार्यक्रममा उहाँले थुप्रै थुप्रै कानुनी विषयमा र देशको समसामयिक विषयमा पनि उहाँले थुप्रै बोलिसक्नु भएको छ। त्यस्तो व्यक्तित्व आज आउनुभएको छ। उहाँ हुनुहुन्छ राजनीतिक विश्लेषक, संविधानविद, कानुन व्यवसायी अनि त्यसै मानवाधिकार कर्मी हुनुहुन्छ डाक्टर ज्ञान बस्नेतज्यू। यहाँलाई चाहिँ गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
यति बेला चाहिँ संविधान संशोधनको जोरदार बहस चलिरहेको छ होइन, अनि त्यसपछि अब यो विषयमा चाहिँ तपाईँहरूले भनौँ न एउटा एक खालको चाहिँ सर्वोच्चमा रिट पनि लिएर जानुभएको छ कि होइन, जन्मसङ्ग्रहको माग राखेर यहाँहरू चाहिँ पुरा लागेको लागै हुनुहुन्छ कि होइन।
छ, एकदम उठिरहेछ। हजुर हजुर, छ, एकदम छ छ।
यो विषयमा चाहिँ क्लियर कुरा बताइदिनुहोस् न, के छ, किन जन्मसङ्ग्रह गर्न लाग्नुभयो, जन्मसङ्ग्रह भनेको के हो र यो विषय गर्नुपर्छ भने किन तातिराख्नु भएको छ?
अब यसमा अब अब यो चाहिँ के भन्छ भने अहिले संविधान बनेर चाहिँ बनेको पनि 9 वर्ष पुरा भएर अब 10 वर्ष लागेको अवस्था होइन। 10 वर्ष भनेको लामो समय र अस्ति भर्खरै अब संविधान दिवस पनि हामीले मनायौँ होइन।
मनाउनु भनौँ न, हामी सबैले मनायौँ।
कसैले मनायौँ, त्यही त, कसैले जलाए, कसैले खुसीले मनाए, कतै केक काट्यो, सारा कुराहरू छन्। र यो 10 वर्ष भइसक्दाखेरि पनि यो संविधान चाहिँ सबैको स्वामित्वमा नआइसकेको कुराहरू होइन। ठुलो विवाद छ कतिपय त्यहाँभित्रको बुँदाहरूमा। एक थरीले यसलाई चाहिँ जलाएको अवस्था छ, अर्को थरीले अब संविधान दिवसलाई चाहिँ अब कालो दिवस, अब ब्ल्याक डे भनेर पनि मनाउने छ।
त्यही त हो।
हरेक दलभित्र चाहिँ अब यो भित्रको कुराहरूमा चाहिँ विभाजित छ, समाज विभाजित छ यो कुरामा, राजनीतिक दलभित्र पनि त्यस्तै छ, सिभिल सोसाइटी, नागरिक समाज सबैमा यो खालको किसिमको छ। र 10 वर्ष टेकिसक्दा पनि यो संविधान जुन छ नि अहिलेसम्म किन यो चाहिँ सबैको स्वामित्व, सबैको एउटा साझा डकुमेन्ट बन्न सकेन, यसमा दोषी को हो भन्ने पनि उठेको छ। र संविधान यहाँले पुष्टैमा भने जस्तो संविधान संशोधनको कुरा एकदमै अब अगाडि बढेको र अहिलेको अब यो सत्ताधारीहरूले जुन अहिले सत्ताधारी हुनुहुन्छ उहाँहरूको अब यो 7 बुँदे हो सहमतिमा दोस्रो नम्बरमा नि संविधान संशोधक एजेन्डा समेत अगाडि बढाएको अवस्था छ होइन। हरेक तह र तहकोमा चाहिँ मत्थापछि भइरहेछ, सदनमा, सडकमा, नेताहरू बिचमा, दलभित्र पनि कुराहरू उठेको छ होइन। अब संविधानको पुनर्वलोकन गर्नुपर्छ, हटाउनुपर्छ, केही कुरा थप्नुपर्ने हो कि कहाँ चाहिँ हामीले गल्ती गरेको त के हो त समस्या भन्ने कुराको अब त्यो खालको चाहिँ आइरहेको
कुरा आइरहेको छ। फेरि जन्मसङ्ग्रह चाहिँ जनतालाई कसरी बुझाउनुहुन्छ?
अनि यसो छ। अनि म त्यहाँ आउँदैछु। अनि अब हो त्यो आइरहँदाखेरि जुन आइरहेको छ त्यो भइरहँदाखेरि अब संविधान संशोधन केमा गर्ने, कसरी गर्ने, कुन विधा भन्ने कुरो इनफ बहस हुनु पर्यो होइन। बहुमतको आधारमा चाहिँ अब यी साथीहरू चाहिँ अब टाकटुक पारेर फेरि जनतालाई नसोधिकन हेपेर आफ्नो होइन यो चाहिँ यो पेलेर अगाडि बढ्यो भने यसले परिणाम पनि राम्रो जाँदैन होइन। त्यसो हुँदाखेरि संविधानको चाहिँ कतिपय बुँदाहरूमा चाहिँ कतिपय चाहिँ अब बुँदाहरू छन् होइन। हो त्यो बुँदाहरूमा चाहिँ हाम्रो माग चाहिँ के कस्तो भन्छ भने संविधान संशोधनको एकातिर कुरा उठिरहेको छ होइन, अब अल्टर गर्ने, केही चेन्ज गर्ने, केही थप्ने कुरा उठेको छ। अब त्यो कसरी गर्ने त भन्ने नि प्रक्रिया छ नि त होइन।
त्यही त, जनतासम्म पुग्छ कि पुग्दैन कि, अब यही अब सत्ताधारीले गर्ने हो कि आफ्नो मनमानी हुन्छ नि त एक खालको।
हो त्यो कुरा होइन। यसो अनि सत्ताधारीले अब बहुमतले होइन मनोमालिन्य पहिला जस्तै हो त्यो छन्।
ठुलो पार्टीहरू छन् हेर्नु, अब सानो माछालाई अब अलिकति दबाउने हो कि।
अनि हो त्यो किसिमले गर्दाखेरि अनि हो त्यो किसिमले हुने सम्भावना भएको हुनाले हामीले के गर्यौँ भन्दाखेरि यस्ता यस्ता कतिपय महत्त्वपूर्ण बुँदाहरू छन्, यो बुँदामा चाहिँ जनमत सङ्ग्रह गरेर हेरौँ भनेर संविधानको धारा 4 को जुन व्यवस्था छ, यो सङ्घीयता र धर्मनिरपेक्षता भन्ने जुन छ नि, हो त्यो दुईटा बुँदामा चाहिँ जनमत सङ्ग्रह गरौँ, बाँकी अरू कुरामा पनि गर्न सकिन्छ, अध्ययन गर्दै जाने भविष्य बाटोमा होइन। यता संविधान संशोधनको कुरा आयो, त्यो सँगसँगै यतापट्टि यस्तै एउटा व्यवस्था पनि छ है, यो कुरालाई पनि हामीले बिर्सिनु हुँदैन। जनमत सङ्ग्रहको व्यवस्था चाहिँ संविधानले व्यवस्था गरेको छ र हाम्रो माग चाहिँ के भन्नु छ भने सङ्घीयता र धर्मनिरपेक्षता भन्ने छ नि, यो चाहिँ अब अत्यन्तै अनि यसो होइन, अनि यो चाहिँ अत्यन्तै विवाद यसो होइन, यसो यो होइन, यो जनताको माग पनि हो, निर्कोल गर्नु पर्यो।
त्यही त यही विषयमा किन जनसङ्ग्रह गर्नु पर्यो? कारण के त? कि जनताको भनौँ न, जनताको माग हो कि?
निर्कोल जनता खुसी छैन यो विषयवस्तुमा, सङ्घीयताको बारेमा कोही पनि खुसी छैन।
त्यही त,
यो चाहिँ भ्रष्टाचारको अखडा भयो, सारा भयो, त्यो अनुसार काम भएन। यो यत्रो सानो मुलुकमा सङ्घीयता किन चाहियो, सङ्घीयता भनेको के हो भन्ने कुरा पनि जनताले बुझेको छैन, बुझाइएन पनि हिजो बन्दाखेरि, हिजो संविधान बन्ने क्रममा होइन। 89 कति 91% चाहिँ अब जुन छ नि सनातन चाहिँ अब धर्मावली बस्ने मुलुकमा यो धर्मनिरपेक्षता भने कसरी घुसायो, जनताले किन सोधिएन भन्ने अब त्यो खालको प्रश्नहरू उठेको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण राजनीतिक इस्यु, कानुनी इस्यु र आउँदो पुस्ताको भविष्य समेत यसैमा जोडिएको छ।
त्यही त राजनीतिक दलको दबदबाले गरियो।
राजनीतिक स्थायित्वसँग हाम्रो सिस्टमसँगै जोडिएको कुरा हो यो। त्यसो हुँदाखेरि यो दुईटा विषयमा चाहिँ अहिले यता संशोधनको कुरा उठ्दाखेरि यो दुईटा विषयमा चाहिँ जनमत सङ्ग्रह गरौँ। जनमत सङ्ग्रह भनेको संविधानको धारा 275 स्पष्ट व्यवस्था गरेको छ। के व्यवस्था गरेको छ भने संविधानमा नमिलेको कुरा, विवादित कुरा, जनताले नमानेको कुरा, त्यस्तो ठुलो ठुलो इस्युमा चाहिँ जनमत सङ्ग्रहबाट टुङ्ग्याइने भनेर चाहिँ संविधानको धारा 275 स्पष्ट बोलेको छ। अनि त्यो जनमत सङ्ग्रह चाहिँ सङ्घीय कानुन अनुसार हुनेछ भनेर पनि त्यो 275 ले भनेको छ। भनेपछि हाम्रोमा के भयो, यस्तो नमिलेको ठुलो संवैधानिक इस्युमा चाहिँ जनमत सङ्ग्रह गर्ने र त्यो चाहिँ सङ्घीय कानुन अनुसार हुने भनौँ। तर हाम्रोमा के भयो, जनमत सङ्ग्रहको कुरा पनि कहिले कोट्याइएन, सँगसँगै जनमत सङ्ग्रह सम्बन्धी कानुन पनि बनेको छैन। र हाम्रोमा के भन्दाखेरि अब आउँदो दिनमा चाहिँ संविधान संशोधनको कुरा उठिरहँदाखेरि त्यो पाटोलाई पनि नबिर्सौँ होइन, र सङ्घीयता र धर्मनिरपेक्षता इस्युमा चाहिँ एउटा चाहिँ जनमत सङ्ग्रह सम्बन्धी कानुन बनाएर त्यो कानुन अनुसार चाहिँ यो जनमत सङ्ग्रहमा चाहिँ अगाडि बढी पाऊँ अथवा चाहिँ राज्य सत्ता सरकार संसदलाई चाहिँ यो खालको चाहिँ आदेश गरी पाऊँ, निषेधाज्ञाको आदेश गरी पाऊँ भनेर चाहिँ हामी चाहिँ सर्वोच्च गएको थियौँ 2 हप्ता अगाडि।
त्यही त लागिराख्नु भएको छ यहाँहरू त अब
2 हप्ता अगाडि हामी सर्वोच्च गयौँ। यसमा म चाहिँ अब म मात्रै होइन, यसमा हाम्रो टिम छ एउटा, अधिवक्ता श्यामकृष्ण मास्के सहित म डाक्टर ज्ञान बस्नेत अधिवक्ता हुँ होइन, र सँगसँगै हाम्रो एउटा टिमले चाहिँ हामीले टिमवर्क गरिरहेको छौँ होइन। यसमा खोजी सत्य र न्यायको भन्ने एउटा चाहिँ अभियान पनि यसमा चाहिँ पछाडि ब्याकअप भइरहेको छ। उहाँहरू पनि होइन, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठहरू सहित यसमा चाहिँ हाम्रो टिममा छौँ हामी चाहिँ। अब मुख्य निवेदक चाहिँ म आफै र अब अधिवक्ता श्यामकृष्ण मास्के हो होइन। 2 हप्ता अगाडि हामी त्यहाँ गयौँ, रिट लिएर गयौँ, निवेदन लिएर गयौँ। 10 दिन लामो अध्ययन पछाडि, यो त ठुलो राजनीतिक कानुनी संवैधानिक इस्यु हो नि त यो त होइन। अनि त्यो लामो 10 दिनको अध्ययन पछाडि सर्वोच्चले चाहिँ दर्ता गर्ने चाहिँ अब दर्ताको लागि अगाडि बढेर 2-3 दिन अगाडि चाहिँ भनौँ न यसमा चाहिँ बहस प्रारम्भिक सुनवाई भयो। प्रारम्भिक सुनवाईले के गर्यो भन्दाखेरि यो राष्ट्रिय महत्त्वको विषयवस्तु हो, महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले यसलाई अगाडि बढाउनु, अग्राधिकार दिएर चाहिँ काम गर्नु। अग्राधिकार भनेको अटमोस्ट प्रायोरिटी क्या, यसलाई चाहिँ होइन, नरोकिकन तुरुन्तै यसलाई चाहिँ एकदम अगाडि राखेर चाहिँ अगाडि बढाउनु भनेर चाहिँ एकदमै पोजिटिभ चाहिँ आदेश गरेको छ।
अगाडि।
विपक्षीहरूको विरुद्धमा चाहिँ यो सोकज आदेश, कारण देखाऊ किन नगर्नुपर्ने, यस्तो यस्तो कुरा आएको छ भनेर चाहिँ विपक्षी सांसद सरकारलाई चाहिँ अब त्यो खालको चाहिँ अब पत्रहरू पठाएको अवस्था छ होइन। उताबाट हामी रेस्पोन्स अब कुरिरहेको छौँ र यो अब तिहार पछाडि फेरि अर्को चाहिँ अब ठुलो बहस हुन्छ, सरकारले पनि आफ्नो कुरा लिएर आउँछ, हामी हाम्रो कुरा लिएर जान्छौँ। र अनि यो त ठुलो राष्ट्रिय इस्यु हो मैले भने नि त।
त्यो दोहोरो भिडन्त हुने भयो। त्यही त, त्यही त अब,
त्यसो हुँदाखेरि यो चाहिँ विवादित विषयवस्तु भयो कि हिजो संविधान बन्ने क्रममा अब किन यो दुईवटा टपिक्समा भन्नुभयो नि, अरू अरू टपिक्स पनि भोलि आउन सक्छ, किनकि यो त अध्ययनको कुरा हो।
त्यही त, त्यही त। अहिले चाहिँ यो दुइटा चाहिँ
गणतन्त्रको यसो दुईवटा गणतन्त्रको कुरामा आउन सक्छ भोलि। कतिपयले भनिरहेको छ गणतन्त्रमा चाहिँ किन नगर्ने भनेर पनि हामीले प्रश्न उठाइरहेका छन्। त्यो पनि भोलि होइन फैलिँदैछ भोलि।
भनेपछि जनचेतना फैलिँदैछ अब।
अब हो त्यो कुरा पनि जोड्न सकिन्छ, गणतन्त्र अरू इस्यु पनि हुनसक्छ। फेरि यो चाहिँ विश्वव्यापी अभ्यास हो, यो चाहिँ संविधान संशोधन गर्ने कुरामा 40वटा भन्दा बेसी मुलुकले के गरेछ भन्दाखेरि त्यो खालको कानुन रहेछ होइन, जनमत सङ्ग्रह सम्बन्धी कानुन। संविधानको सानोभन्दा सानो बुँदामा पनि इस्यु आयो भने जनतामा नै जाने परिपाटी, बेलायतदेखि लिएर अब यता अब Marshall Island, Kenya, Australia, Canada सबैतिर यो खालको 40वटा भन्दा बेसी मुलुकमा त्यो अभ्यास छ। यो चाहिँ मस्ट डेमोक्रेटिक अभ्यास पनि भएको हुनाले जनतामै किन नजाने, जनता सबैभन्दा माथि हुन्छ नि त होइन, जनताको चाहिँ will नै सबैभन्दा माथि हो।
त्यही त, जनता जनार्दन भन्ने त छँदैछ नि।
अनि जनतालाई नै निर्णय गर्नु दिइसकेपछि के भयो, त्यसमा कसैले अस्वीकार पनि गर्नु हुँदैन होइन। अनि हिजो 62-63 चाहिँ आन्दोलन पछाडि जुन खालको संविधान सभा हामीले निर्माण गऱ्यौँ नि, अब त्यसमा पनि जनताको असन्तुष्टि छन् दुई दुईचोटि चाहिँ संविधान सभाको चाहिँ अब चाहिँ इलेक्सन गर्नु पर्यो, यो सबैभन्दा महँगो संविधान पनि हो, जनतालाई सोधिएन भन्ने कुराहरू छ होइन। सङ्घीयता र धर्मनिरपेक्षता चाहिँ यो चोर बाटोबाट घुसाइयो, यो चाहिँ कलमको टुँडो चाहिँ कसैले घुमायो, यो हाम्रो थिएन, यो विदेशीहरूको एजेन्डा हो, 12 बुँदेको आउटकम यो संविधान भनेर पनि त भन्ने नि त ठुलो समूह छ नि त होइन।
त्यही त।
त्यसो हुँदाखेरि त्यो खालको एउटा राजनीतिक विवादलाई, त्यो खालको जनताको चाहिँ अन्डरस्ट्यान्डिङलाई सदाको लागि विदा गर्नको लागि जनतामै किन नजाने, बहुमतको आधारमा चाहिँ अब चाहिँ संसदबाट चाहिँ पेलेर जाने हिसाबले गऱ्यो भने त्यसले अर्को खालको कन्फ्लिक्ट ल्याउन सक्छ। जनताले गरेपछि त फाइनल भयो नि त होइन। त्यसो हुँदाखेरि हामीले यो माग लिएर चाहिँ अदालतमा प्रवेश गरेका हौँ।
त्यही भएर चाहिँ त्यही त यसरी चाहिँ अदालतको प्रक्रिया यसरी अगाडि बढेको छ होइन।
अहिले अगाडि बढेको अवस्था छ।
यो कुरा त यहाँले चाहिँ अब स्पष्ट पारिसक्नुभयो। भनेपछि यहाँले चाहिँ अब जनता नै जनार्दन भन्ने कुरा आएको छ होइन, माथि छ।
सबैभन्दा माथि जनता, सबैभन्दा माथि,
भनेपछि यहाँलाई चाहिँ कतिको चाहिँ विश्वास छ त? अब जस्तो धर्मनिरपेक्षता र संघीयता कतिपय चाहिँ एक खालको जनताहरूले चाहिँ हामीले लडेर ल्यायौँ भनेर पार्टीले पनि सुनाएको छ है, दलहरूले पनि।
यो त अत्यन्त
भनेपछि जनताहरूले पनि हामीले लडेर ल्यायौँ भन्ने कुरा छ। भनेपछि अब यो पक्षमा त अलिकति जनताहरूको पनि त अब दुई खालको मत आयो नि त। भनेपछि अब जनताले नै यो पक्षमा चाहिँ निर्णय गर्छ भनेर चाहिँ अब केही विश्वासका आधारहरू छन् त?
होइन, यसमा चाहिँ हामीले एकदम स्पष्ट प्रमाणसहित हामी गएका छौँ होइन।
हजुर,
यसमा धर्मनिरपेक्षताको कुरामा अब कङ्ग्रेसभित्र पनि ठुलो समूहले चाहिँ जनमत सङ्ग्रहको कुरा गरेको छ होइन।
भित्रभित्र समय राइट टाइम हेरिरहेको छ काङ्ग्रेसले।
यसमा होइन एकदम शशाङ्क कोइरालाले त्यो कुरा उठाएको छ। अस्तिको महाधिवेशनमा 1500 भन्दा बेसी त्यो चाहिँ प्रतिनिधिले त्यो चाहिँ सिग्नेचर गरेको अवस्था छ। माओवादीको एउटा खेमाले पनि चाहिँ धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गरौँ भनेर प्रचण्डले चाहिँ त्यो प्रतिनिधि बुझाएको धेरै समय भएको छैन। अब राप्रपा त अब जन्मजातै अब त्यो चाहिँ अब हिन्दू राष्ट्रको कुरा गर्ने भयो र चित्रबहादुर केसीको कुरा होइन, उहाँको पार्टीको कुरादेखि लिएर बालेन शाहले समेत प्रदेश सभामा चाहिँ अब भोट नहालेको कुरा होइन, त्यो जल्दो बल्दो नेता हो नि त।
त्यही त,
सँगसँगै अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चाहिँ प्रदेश सभाको खारेजीको माग गरेर आफ्नो चाहिँ त्यो नउठाएको, आफ्नो चाहिँ उम्मेदवारै नउठाएको अवस्था र अरू धेरै चाहिँ विद्वान वर्गदेखि लिएर सबैले यो चाहिँ यसमा चाहिँ बहस पैरवी हुँदै आएको हुनाले अनि यो कुराको एउटा आधार भयो होइन। अनि अहिले संविधान संशोधनको आवाज उठेको, विश्वव्यापी मान्यता, संसारको धेरै मूल्यमा यो खालको अभ्यास भएको होइन। अनि यहाँले भन्नुभयो कि हामीले लडेर ल्याएको कुरा होइन, लडेर ल्याएको ठिक छ त, हामीले रिट हाल्नुको मतलब यसो होइन, यसो यसो होइन, यसो होइन, यसो यसो होइन, मैले बुझेँ।
त्यही त। अब एक खालको जनताहरूले लडेर ल्याएको भनेर भने चाहिँ मैले हजुरलाई चाहिँ क्वेसन गरिदिएको।
अनि यसको अर्थ के भन्दाखेरि यसको अर्थ रिट हाल्नुको मतलब चाहिँ यो सङ्घीयता र चाहिँ धर्मनिरपेक्षता खारेजीको माग होइन नि त, हामीले खारेज भनेको छ र जनतामा जाउँ न त भनेपछि जनतालाई निर्णय गरिदियो, यो डराउने, यो त आत्मनिर्णयको अधिकार सबैभन्दा लेजिट र चाहिँ वैधानिक हुन्छ जनताबाट आइसकेपछि होइन।
संशोधन। त्यही त, जनतासँग जान किन डराउनु?
भनेपछि हामीले लडेर ल्याएको भन्ने साथीहरूले जनतामा जानलाई किन डराउने, कति राम्रो आइडिया, लु जाउँ एकचोटि गरौँ।
त्यही त,
हामीले अझ हामीले कस्तो चाहिँ प्रस्ताव राखेको छ भने त्यसमा माग चाहिँ यो खर्चिलो हुन्छ, फेरि जनमत सङ्ग्रह अब के हो भन्ने किसिमको छ नि। हामी खर्च यसो होइन होइन भरौँ भन्दा पनि हामीले उपाय पनि त्यसमा दिएको छ।
त्यो पनि भरम पारिदिएको छ जनतालाई।
हामी निवेदकले के उपाय होइन, उपाय के भन्नु अब आउने यसो
उपाय पनि दिनुभएको छ। नै भरम भनेको मैले त्यो पार्टी दलहरूले गर्छ नि त, उहाँहरूको चाहिँ भरम सिर्जना गरेछ भनेको।
हो उनीहरूले हो अनि त्यो खालको होइन, यसो होइन होइन, उनीहरूलाई डर छ के, उनीहरूलाई डर छ। अब हामीले यो चाहिँ राजावादी हो, यो चाहिँ व्यवस्था विरोधी भनेको छ उनीहरूले हामीलाई, तर त्यो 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 शङ्काबाट उहाँहरू मुक्त हुँदाखेरि राम्रो होइन।
कतै झ्याप्पै अब जनता।
हामीले सोलुसन समेत दिएको छ। कस्तो के भनेको छ भने अब 84मा आम निर्वाचन आउँदैछ, आम निर्वाचन पनि गर्ने, त्यसैमा दुईवटा चाहिँ अब ब्यालेट बनाएर होइन, दुई पेजको, एउटामा सङ्घीयता अथवा चाहिँ यसको खारेजी अथवा सङ्घीयता के चाहने र अर्कोमा धर्म अर्को कुरा राखेर सँगसँगै हामी जाने। त्यो गर्दाखेरि जनताले एकैचोटि आफ्नो अभिमत राख्न पाउँछ, त्यसको रिजल्ट पनि आउँछ, हामी त्यही अनुसार अगाडि बढ्ने, यसमा खर्च पनि हुँदैन भनेर चाहिँ हामीले माग समेत गरेको छ।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रम। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउँछौँ, कहीँ कतै नजानुहोला। दर्शकबिन, पुनः हामी गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी संविधान संशोधनको बारेमा चाहिँ जनमत सङ्ग्रहको माग गर्दै यति बेला हाम्रो अधिवक्ताज्यूहरू, विशेष गरी आज हाम्रो कार्यक्रममा आउनुभएका अतिथिज्यू पनि राजनीतिक विश्लेषक र कानुन व्यवसायी डाक्टर ज्ञान बस्नेत लगायतका ग्रुपहरू चाहिँ यति बेला सर्वोच्चमा भनौँ न रिट हालेर पनि अगाडि बढिसक्नु भएको छ। यही विषयमा हामीले चर्चा गरिरहेका छौँ। हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई चाहिँ गोल्टा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद। हजुर, हस्,
र अब यो धर्मनिरपेक्षता र संहिताको प्रक्रियाको रिट त हालिसक्नुभयो यहाँहरूले, होइन, सर्वोच्चमा पुगिसक्यो, सर्वोच्चले पनि एक खालको सपोर्ट दिएको जस्तो अवस्था छ अग्राधिकारको विषयमा।
हजुर, हजुर हजुर हजुर, अग्राधिकार, हजुर।
भनेपछि प्रक्रिया के के छन् त? अब जनतालाई क्लियर पारिदिनु पऱ्यो नि त, स्पष्ट पारिदिनु पऱ्यो नि त,
अब होइन, अब यसमा चाहिँ अगाडि बढेर चाहिँ यो मुद्दा दर्ता भयो, अगाडि बढ्यो एकदम।
जनताले पनि बुझ्नु पऱ्यो नि त।
अनि त्यहाँबाट अग्राधिकारमा चाहिँ काम गर्नु, यो चाहिँ अटमोस्ट इम्पोर्टेन्ट लिएर यसलाई चाहिँ प्रायोरिटीमा राखेर काम गर्नु, यो चाहिँ एकदम एकदम होइन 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 होइन, हामी एकदमै होइन, यसमा ठुलो समूह छ हाम्रो चाहिँ, सिभिल सोसाइटी सबैले चाहिँ अब यो ठिक छ भन्ने किसिमको राम्रो छ।
यहाँहरूमध्ये तात्तिनु भएको छ, अन्य थुप्रै अधिवक्ताहरू छन्, कहाँ बसिराख्नु भएको छ, चासो किन दिनुभएको छैन?
यसमा चाहिँ अब यो संविधान संशोधनको कुरा आइरहँदाखेरि दलहरूले पनि यो कुरा सोच्नुपर्छ, किनकि हामीले हावातालमा हच्चगरमा कुरा गरेर संविधानमै टेकेर एकदम होइन संविधान र कानुनको चाहिँ धारा र त्यसको चाहिँ उमै टेकेर चाहिँ अगाडि बढेको हुनाले मैले अघि भने नि एकदम चाहिँ अब स्ट्रङ चाहिँ इभिडेन्स, स्ट्रङ आर्गुमेन्ट, लजिकल ढङ्गले हामी अगाडि बढेको छ र यो चाहिँ एकदम राष्ट्रिय महत्त्वको विषयवस्तु, सार्वजनिक महत्त्वको विषयवस्तु होइन।
आगो बालिदिनु भएको छ त, अब केही न केही त होला नि दलभित्र पनि।
मैले अघि भने नि त, यो चाहिँ आउँदो पुस्ताको भविष्यसँग जोडिएको, राजनीतिक स्थायित्वसँग जोडिएको कुरा जोडिएको, हाम्रो व्यवस्थासँग जोडिएको, हामी कस्तो कस्तो व्यवस्था चाहन्छौँ त, कसरी शासित हुन चाहन्छौँ जनताले एज अ पिपुल होइन। अब हो त्यो कुराको समेत निर्णय हुने हुनाले यो अत्यन्तै महत्त्वको विषयवस्तु छ र आउँदो पुस्ता र राजनीतिक स्थायित्वको कुरा समेत यसमा जोडिएको हुनाले यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ अब भएको हुनाले यसमा सर्वोच्चले पनि यो बुझेर यसलाई चाहिँ म्याटर अफ प्रायोरिटीमा चाहिँ अगाडि बढ्नु भनेको छ।
त्यही त,
त्यसो हुँदाखेरि अब यसको प्रक्रिया भनेको अघि मैले भने विपक्षीहरूलाई बोलाएको छ, चिठी पत्र गएको छ, यस्तो यस्तो निवेदन परेको छ जनताबाट, वकिलहरूबाट, के हो तपाईँहरूको चाहिँ भनेर सरकार, सत्ता, पार्लियामेन्ट होइन। अब त्यो विपक्षीहरूलाई उहाँहरूले आफ्नो चाहिँ अब रेस्पोन्स दिनुहुन्छ, त्यो दर्ता हुन्छ, त्यसपछि दुवै पक्ष चाहिँ होइन त आउनै पर्छ त।
आउला नि त उहाँहरू।
अब अदालतको आज त सबैले अदालतको सामान जुन बोलाएको छ नि त्यो त तामेले त्यो त उनीहरूले त अस्वीकार गर्नै मिल्दैन।
त्यही त,
अनि उहाँहरू आउनुहुन्छ, अब त्यस्तो त्यहाँ चाहिँ सरकारी वकिलको नेतृत्वबाट आउनुहुन्छ, हामी हाम्रो टिम जान्छौँ, त्यहाँ चाहिँ ठुलो बस पैरवी हुन्छ त्यस पछाडि। अनि यो अब क्रमशः होइन दुई चारवटा बस भइसक्यो।
म यहीँ जोड्न चाहन्छु होइन।
हजुर,
अब जे भए पनि अब तपाईँहरूको ग्रुप अहिले चाहिँ अब अहिलेको व्यवस्थामा त एकदम विरोधी जस्तो देखियो नि त।
हजुर हजुर
लामो समय गरेर आन्दोलन गरेर ल्याएको संविधान त्यही अनुसार चलिरहेको अवस्थामा झ्याप्प फेरि यहाँहरूको ग्रुप जानुभएको छ भनेपछि अब विरोधी जस्तो देख्नु भएको छ।
हजुर हजुर, होइन यसो छ, होइन यो होइन यसो होइन यो मल्टिपल फ्रन्ट, त्यही त मल्टिपल फ्रन्ट लाइनबाट संविधानलाई हेर्नुपर्छ।
अब यो यसलाई कसरी लिनुहुन्छ त फेरि?
संविधान संशोधनको विभिन्न अप्रोचहरू छन्, संसदले पनि गर्न सक्छ कतिपय अवस्थामा, दुई तिहाईको कुराहरू छन्, पुनर्वलोकनको कुराहरू पनि छन्। हाम्रो संविधानले त्यो कुरा व्यवस्था गरेको छ। हरेक 10 वर्षमा चाहिँ संविधानको चाहिँ पुनर्वलोकन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ भन्ने विश्वव्यापी मान्यता समेत भएको हुनाले अनि यो पनि एउटा मान्यता है, यो महत्त्वपूर्ण पाटोले हामीले बिर्सिनु हुँदैन, विश्वव्यापी छ यो चाहिँ भने नि मैले। त्यसपछि यो व्यवस्था विरोधी भन्दा पनि व्यवस्था विरुद्धमै प्रश्न उठेको छ, संहिता विरुद्धमा प्रश्न उठेको छ, धर्मनिरपेक्षता के एकदम अब धर्मनिरपेक्षता किन आयो भन्ने कुरा अब 91% सनातनी बस्ने मुलुक किन आयो भन्ने प्रश्न छ नि त।
त्यही त, यसरी चाहिँ जवाब दिनुहुन्छ सरकारलाई।
यो 12 बुँदेको चाहिँ आउटकम हो, विदेशीले इम्पोज गरेको, यो हामीले बनाएको संविधान होइन है, यो चाहिँ यो हाम्रो माटोमा बनेको होइन भनेर ठुलो आरोप छ। त्यही हुनाले त संविधान जल्छ, संविधान जलाइन्छ, सँगसँगै चाहिँ अब कालो दिवसको संविधान दिवस मनाउने चलन यसरी आएको हो नि त।
त्यही त,
हो त्यो कुरालाई समेत निराकरण गर्नको लागि, सदाको लागि त्यो एउटा डाउटलाई चाहिँ अन्त्य गर्नको लागि समेत अब यो चाहिँ आवश्यक पर्छ। यो जनमत सङ्ग्रह चाहिँ यसमा कसैले डराउनु हुँदैन, यो कसैको पक्ष र विपक्षमा होइन, यो जनताले नै निर्णय गर्नु दिउँ न होइन। अन्तर्राष्ट्रिय कानुनले पनि आत्मनिर्णयको अधिकार, राइट टु सेल्फ डिटर्मिनेसन भन्छ, त्यो कुराहरू दिएको छ सारा। हामी अन्तर्राष्ट्रिय कानुनको नि अब विभिन्न चाहिँ अब इन्टरनेसनल सन्धि ट्रिटीहरूको पार्टी हो होइन। अब युएनको 9वटा ह्युमन राइट्स महत्त्वपूर्ण ट्रिटीमध्ये हामी 7वटाको चाहिँ पार्टी हो। त्यसमा महत्त्वपूर्ण 2-3वटा चाहिँ अब त्यो सन्धिले पनि चाहिँ आत्मनिर्णयको अधिकारको चाहिँ व्यवस्था गरेको छ, सारा कुराहरू छन् होइन। जनता सबैभन्दा माथि हुन्छ भने नि अघि जनतालाई नै आफ्नो भविष्य र चाहिँ आउँदो पुस्ताको भविष्य फैसला गर्ने अधिकार किन नदिने होइन, ब्यालेटबाटै त्यसको टुङ्गोमा पुर्याउन, यो राजनीतिक स्थितिसँग जोडिएको कुरा हो नि त। भनेपछि यसमा चाहिँ अहिले सत्ताधारी जसले लडेर ल्याए भन्ने दाबी गर्नुहुन्छ, उहाँहरूले डराउनु पर्ने कुनै कारण छैन। जनतासँग जानलाई, जनताको मत अभिमत लिनको लागि कुनै दल नेता नेत्रीले डराउनु हुँदैन, यसमा आँट गर्नुपर्छ। अदालतले पनि आँट गरेको कुरा छ, यो दर्ता गरेर अगाडि बढाउने जुन कुरा छ नि अग्राधिकार दिएको, त्यो आँट होइन, त्यसको गम्भीरतालाई चाहिँ सम्मानित सर्वोच्च अदालतले पनि बुझिसकेको अवस्था हुनाले अब यो राष्ट्रिय आवश्यकताको विषयवस्तु, राष्ट्रिय महत्त्वको विषयवस्तु, यो म्याटर अफ पब्लिक इन्ट्रेस्ट भन्छ यसलाई कि यसलाई अटमोस्ट सबैले चाहिँ गम्भीर रूपमा चाहिँ लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो र अब त्यो चाहिँ अब त्यो अगाडि बढ्नुपर्छ। साथै एउटा कुरा थप्छु, अर्को मागको कुरा पनि यसमा अब जुन अब
त्यही त, अरू मागहरू पनि छन् होइन। त्यो माग आउनुभन्दा मेरो जिज्ञासा, अब किन जनताबाटै आएका कुराहरू थुप्रै आइरहेको छ नि त होइन, मिडियामा पनि आइरहेको छ र थुप्रै जात जातिहरूले चाहिँ त्यो छलफल गर्दा पनि आएको कुरालाई चाहिँ यहाँ, किनभने यहाँ कानुनविद भएको हुनाले ठ्याक्क त्यसको जवाब दिनु होला भनेर।
हजुर हजुर छ, हजुर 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 हजुर
जस्तै यो धर्मनिरपेक्षताको विषयमा हामीले चर्चा परिचर्चा गरिरहेका छौँ होइन, तर नेपालमा अब विभिन्न जात जाति भाषा धर्म मानेका थुप्रै व्यक्तिहरू पनि हुनुहुन्छ कि। अब कतिपयले चाहिँ हाम्रो पनि आफ्नो धर्म भाषा संस्कृति छ भन्ने कुरा छ।
छ,
अब यहाँ धर्मनिरपेक्षतामा यहाँहरूले चाहिँ फेरि अब जन्म सङ्ग्रह गर्नुपर्छ भनेर चाहिँ यहाँहरूले भनिराख्नु भएको छ भनेपछि अब नेपालमा चाहिँ आम नेपाली जनताले मान्ने चाहिँ यस्तो खालको चाहिँ एउटा धर्म, अब धर्मकै विषयमा त आयो नि भनौँ न, हुनुपर्छ भन्ने चाहिँ त्यस्तो एउटा निचोड के एउटा वैज्ञानिक तथ्य ऐतिहासिक तथ्य के छ त्यो जनतालाई सुनाइदिनुहोस् न।
अनि यो चाहिँ के भन्दाखेरि हाम्रो धारणा धर्म भनेको अत्यन्तै जटिल विषयवस्तु हो।
जस्तै कोहीले प्रकृति भन्छन्, कोहीले हुन त थुप्रै थुप्रै छन्, तर यसलाई क्लियर पारिदियो भने राम्रो हुन्छ कानुनी पक्षबाट।
होइन, यो त्यो थुप्रै छ, तर यसो छ होइन, सबै होइन सबैले यो चाहिँ अब मान्न पाउने अधिकार हुन्छ। संविधानले पनि सबैले आफ्नो भगवान्सँगको सम्पर्कको कुरा, कसरी पूजा गर्ने, रिचुअल कसरी गर्ने, त्यो अधिकार दिएको छ यसमा होइन। धर्मनिरपेक्षता भनेको नै त्यही हो कि अब धर्मको अधिकार सबैलाई छ कि फेरि होइन, यस मान्नुपर्छ, सबैले एक आपसमा सम्मान गर्नुपर्छ।
सबैले मान्नुपर्छ भनेर।
मुस्लिम होस् कि क्रिस्चियन हिन्दू होस् कि सबै चलिरहेछ।
त्यो त हिजो पनि चलिरहेको थियो, अहिले पनि चलिरहेको छ फेरि। तर यो राजनीतिमा के गरियो संविधानमा भन्ने हो।
अब त्यही हुनाले यो चाहिँ यो बडो यो चाहिँ धर्मनिरपेक्षता भनेको कताबाट ठ्याक्क छिराइयो भन्ने आरोपहरू छ, जनताको आरोप होइन।
त्यही त, यो ओड चाहिँ नेपाली होइन, होइन आयातित हो विदेशबाटै।
यो नेपाली हो होइन, एक आयातित एकदम एकदम। त्यसो हुँदाखेरि यसो 91% चाहिँ अब सनातनी बस्ने मुलुकमा यो कसरी होइन, त्यो जनताको इच्छाहरू कहाँ छ?
यो कुरामा चाहिँ जनताले बुझ्नु पर्यो। आयो भनेपछि एउटा सनातनीको एउटा आइडेन्टिटी नामेट पाऱ्यो नि त,
आइडेन्टिटी त्यो नै नामेट भयो। सँगसँगै त्यति बेला चाहिँ सुझावहरू माग्ने क्रममा जुन खालको सुझाव मागिएको थियो नि जनताबाट चाहिँ त्यो धर्मनिरपेक्ष संहितामा हो त कहिले त्यो बोरा त्यो पोकाहरू कहिल्यै खोलिएन संविधान बन्ने क्रममा, त्यो अहिले पनि संसद भवनको कुनै एउटा कोठामा बन्द छ, त्यो खोलिएको छैन।
बन्दैछ।
हो त्यो समेत खोली पाऊँ भन्ने समेत हाम्रो माग समेत हो। प्रश्न यो हो नि त, त्यो एउटा माग भयो होइन। अनि सँगसँगै अब अरू मागको कुरामा हजुर हजुर हजुर
त्यही त, अरू थुप्रै मागहरू के के छन् जो चाहिँ उठाउनै पर्ने र त्यो टुङ्गो लगाउनको लागि चाहिँ अब कति समय लाग्ला होइन, किनभने अब टुङ्गो पनि लाग्नु पऱ्यो नि त, कुरा मात्रै उठाएर त भएन।
अब यो चाहिँ अब त्यही अब हजुर अब सबैभन्दा ठुलो कुरो संविधानको धारा 4 को संघीयता र धर्मनिरपेक्षतामा चाहिँ संविधानको धारा 275 अनुसार त्यो चाहिँ जनमत सङ्ग्रह गरी पाऊँ, जनमत सङ्ग्रह सम्बन्धी कानुन पनि बनाइ पाऊँ। किनकि यो अघि मैले भने नि त, अत्यन्तै विवादित विषयवस्तुहरू जुन छ त्यो चाहिँ ठुला ठुला संविधान उठेको विवादित विषयहरूलाई चाहिँ जनमत सङ्ग्रहबाट चाहिँ टुङ्गो लगाइने भनेर संविधानको धारा 275 मा भनेको छ। त्यसैको अर्को बुँदामा के छ भने त्यो काम चाहिँ जनमत सङ्ग्रह सम्बन्धी कानुनले हुनेछ, कानुनअनुसार हुनेछ भनेको छ होइन। सङ्घीय कानुनअनुसार हुनेछ भनेको छ। सङ्घीय कानुन भनेको जनमत सङ्ग्रह सम्बन्धी कानुन भनेको भनेपछि पहिला माग, फर्स्ट माग के भने जनमत सङ्ग्रह सम्बन्धी कानुन बनाउनु पर्यो पार्लियामेन्टले। त्यसपछि त्यसको आधारमा चाहिँ धर्मनिरपेक्षता र यो संघीयताको बारेमा चाहिँ जनमत सङ्ग्रह गर्नु पर्यो।
संहिता
अरू कतिपय बुँदाहरू थपिन सक्छ, अरू पनि छन् नि त।
तत्काल त सम्भव छैन होला 84 भन्दा अगाडि।
84 भन्दा अगाडिसम्म भए सम्भव होइन भने यसो हुनसक्छ, तर बिना खर्च चाहिँ 84को चाहिँ आम निर्वाचनसँगै जाउँ, छुट्टै दुईवटा लिफा तयार गरेर त्यसैमा जोडेर छुट्टै एउटा बक्समा हाल्ने गरी, त्यसले खर्च पनि हुँदैन।
जनताले चाह्यो भने त हुनसक्छ नि त जन्म सङ्ग्रह। त्यसमै जोडिदिने।
एउटा अलिकति प्रिन्ट गरेर पेपर र एउटा चाहिँ अभियान बाहेक अरू केही पनि चाहिएन। अलिकति जनतालाई सुसूचित गर्नु पऱ्यो र एक रुपियाँ पनि बेसी खर्च नहुने गरी हामीले त्यसमा सुझाएको पनि छ। हो त भयो। अनि माग
त्यही त, रिटमै यहाँहरूले क्लियर पारिदिनु भएको छ नि त।
छ। अनि हो त अब माग नै हुन् र सँगसँगै अर्को एउटा माग, हाम्रो ठुलो माग चाहिँ के छ भन्दाखेरि 80 लाखभन्दा बेसी हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ विदेशमा बसेका छन्। उहाँबाट चाहिँ पैसा रेमिटन्स पठाएको छ, त्यो पैसाले चाहिँ हामी चाहिँ के हुन्छ दाल भात त्यहाँ खान्छौँ, परिवार चलाउँछौँ, त्यो फ्याक्ट हो होइन। नोट चल्ने भोट नचल्ने भन्ने छ। यो जनमत सङ्ग्रह हुँदाखेरि भनेपछि उनीहरूको समेत चाहिँ पार्टिसिपेसन हुने व्यवस्था समेत गर्नु पर्यो होइन।
त्यही त,
84को आम चुनावमा पनि उनीहरूले भोट हाल्न पाउनु पर्यो, सँगसँगै जनमत सङ्ग्रह सम्बन्धी अब त्यो उमा पनि के गर्नु पर्यो, उनीहरूको चाहिँ राइट टु भोटको अधिकार त्यो एउटा प्रक्रियामा चाहिँ अगाडि बढ्नु पर्यो। विदेशमा जहाँ छ त्यहीँबाट चाहिँ भोट हाल्ने गरी, नजिकको नियोगबाट हाल्ने हो कि राजदूतावासबाट हाल्ने हो कि त्यो त गर्नै पर्छ।
बनाउला त यो सरकारले।
किनकि सर्वोच्चले यो चाहिँ 7 वर्ष अगाडि नै फैसला गरेको छ एउटा केस होइन।
त्यही त, सर्वोच्चले अधिकार भनौँ न कानुन,
सर्वोच्चले 7 वर्ष अगाडि नै विदेशमा प्रवासी नेपालीलाई समेत भोट हाल्न पाउने गरी व्यवस्था गरेर आदेश गरिसकेको छ। हामीले हो त यो सरकार कानमा तेल हालेर बसेको छ र हो त रिट समेत जुन सर्वोच्च होइन, हामीले हो त जुन त्यो रिट 70मै फैसला भइसकेको यस्तै यस्तो भएर चाहिँ अदालत जो सरकारले काम गरेको छैन, कार्यान्वयन भएको छैन, त्यो समेत कार्यान्वयन गरी पाऊँ होइन भने मानहानिमा समेत यो सत्ताधारीहरूले कारवाही गरी पाऊँ भनेर चाहिँ हामीले त्यो समेत माग गरेको छौँ।
तर मानेको छैन। त्यो रिट पनि लग्नु भएको छ यहाँहरूले, तर रोकिएको छ अहिले, कार्यान्वयन भएको छैन, कार्यान्वयन गर्ने दिएकै छैन। त्यसो दसैँ तिहारपछि चाहिँ लाग्नुहुन्छ यहाँहरू चाहिँ यो सत्ता ढाल्नलाई।
अहिले यो हामी लागि नै रहेको छौँ होइन। अहिले अब अदालत बन्द भएको अवस्था छ, अनि त्यसो भन्दाखेरि सत्ता ढाल्ने भन्दा पनि यो त आउँदो पुस्ताको भविष्य, भविष्य एकदम आउँदो होइन लागिरहनु पर्यो।
त्यही त, आउने पुस्ताको हकहितको लागि पनि यहाँहरू चाहिँ लाग्नुहुन्छ, छोड्नुहुन्न, खबरदारी गर्नुहुन्छ।
हामी त अभियन्ता हो, अब कानुनविद हो, हामी मानवाधिकार कर्मी समेत भएको हुनाले हामी अन्याय देख्न चाहँदैनौँ।
त्यही त,
आउँदो पुस्ताको चिन्ता छ, भूगोलको चिन्ता छ हामीलाई। हामीले त यो पो त प्रश्न त यो भूगोलको चिन्ताले हामीलाई चाहिँ यो हुटुटीले हामीले चाहिँ अगाडि बढाएको।
त्यही त, जस अगाडि बढिरहनु,
यसो फेरि एउटा के छ भने यो कसैको विरुद्धमा होइन, फेरि कसैको विरुद्ध चाहिँ न्यायको लागि हो, आउँदो पुस्ताको लागि।
त्यो बुझ्नु पर्यो।
र जनतालाई माथि राखेर काम गरौँ, जनता नहेपौँ, जनता के चाहन्छ त्यो सोधौँ। त्यो सोध्ने माध्यम भनेको भोट नै हो, ब्यालेट नै हो, जनमत सङ्ग्रह नै हो। अनि यो विश्वव्यापी मान्यता समेत भएको हुनाले अस्ट्रेलियामा नि, अस्ट्रेलिया क्यानाडामा उदाहरण दिन्छु कि सानोभन्दा सानो चाहिँ संविधानको बुँदा चेन्ज गर्नु पर्यो भने पनि नि त्यहाँ चाहिँ जनमत सङ्ग्रह नै गर्ने अनिवार्य, कम्पलसरी। कुनैमा कम्पलसरी छैन, तर 40वटा भन्दा बेसी राष्ट्रमा कम्पलसरी चाहिँ यो जनतामै जान पर्ने।
त्यही त, त्यसरी चाहिँ दिएको अधिकार छ भनौँ न।
पार्लियामेन्टको दुई तिहारको धम्बाले हुँदैन, त्यो अहङ्कारले जनतामै गएर ब्यालेटबाटै निर्णय गर्नुपर्ने व्यवस्थाहरू छ केनियामा उदाहरणको लागि।
त्यही त, अब यता ल्याउनु किन सकेको छैन?
र हामीले पनि हो त्यो खालको व्यवस्था गरिसकेपछि यो विवाद आउँदैन, संविधानको पनि अब यो स्वामित्व बढ्छ, सबै तौर तरिकाले मान्छ, यो र त्यो भन्ने कुरा नि हुँदैन। कसैले आरोप प्रत्यारोप अथवा 12 बुँदेको आउटकम अथवा विदेशीले लादेको भन्ने आरोप पनि हुँदैन, किनकि जनताले डाइरेक्ट हानेको छ नि त त्यो त। भनेपछि हो त्यो खालको एउटा चाहिँ शङ्का उपशङ्कालाई चाहिँ अन्त्य गर्नको लागि पनि अनि यो जनमत सङ्ग्रह चाहिँ अत्यन्तै आवश्यक छ।
त्यही त।
एउटा पुस्ताले दुःख गर्नै पर्छ, हामीले आँट गर्नै पर्छ, नत्र हुँदैन।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि गइरहेका छौँ र यहाँले चाहिँ संविधान संशोधनको विषयमा एकदम जोरदार रूपमा माग गर्दै सर्वोच्चमा रिट पनि गइसक्यो, अब कार्यान्वयन पक्ष पनि भइरहेको छ, अगाडि बढिरहेको अवस्था छ।
एकदम अगाडि बढेको अवस्था छ।
र अब यति बेला हाम्रो नेपालीहरूको घर आँगनमा अब दसैँ तिहार छठ पर्व नेपाल सम्बत थुप्रै थुप्रै आइरहेको छ।
हजुर हजुर,
र अब यो नौराथाभरिमा चाहिँ भनौँ न, अब धर्मको कुरा गर्दा कसैको धर्ममा त हामी बोल्न त मिल्दैन, त्यही पनि जनताको चासो यो पशु बलि चाहिँ गर्नु हुँदैन भन्ने कुरा छ।
मिल्दैन। हजुर,
अब कतिपय देवी देवताले चाहिँ भोग चढाउनु पर्छ, हामीलाई दिनुपर्छ भन्ने भगवान्को नाममा पोलिटिक्स गरेको हो कि के हो, त्यो त अब बहसकै विषय पनि ल्याउनुपर्छ भनौँ न, जन्म सङ्ग्रहकै विषय ल्याउनुपर्छ जस्तो छ कि होइन।
एकदम एकदम। यो पनि अभियानकै रूपमा अगाडि बढिसकेको छ नि।
त्यही त, कसैको अब शरीरलाई होइन काटमार गरेर हत्या गरेर होइन, मान्छे पनि एउटा प्राणी हो सर्वश्रेष्ठ, त्यसै गरी जनावर पनि एउटा प्राणी भएको हुनाले चाहिँ अब मजाले काटेर पशु बलि भनौँ न, अब पशु बलि गरिकन काटमार हत्या गरेर त्यस्तो गरेपछि यसमा के कानुनी प्रक्रिया केही छ कि भन्ने मेरो एउटा जिज्ञासा, जनताबाट पनि आएको कुरा।
पशु बलिको विरोधमा त धेरैतिर चाहिँ अभियान अब हो त नि। अब कानुनी प्रक्रिया केही छैन जी। अब कतिपय अवस्थामा संस्कार हाम्रो राजनीतिक अब यो चाहिँ संस्कारसँग पनि जोडिएको छ, संस्कार धर्मसँग पनि जोडिएको छ, परम्परासँग जोडिएको कुरा पनि भयो कतिपय अवस्थामा त होइन।
त्यही त। खाने इच्छा छ त मजाले खाए हुन्छ नि, भगवान्को नाममा किन त्यस्तै हत्या गर्छन् भन्ने के।
त्यही त हो होइन, परम्परासँग पनि जोडिएको कुरा अब कतिपय कुरा संस्कारका कुरा छन्, सारा कुराहरू छन्।
हजुरलाई के लाग्छ कि अब कानुनी रूपमा हेर्नुभयो चाहिँ साँच्चै नै यो भगवान्ले नै माग्नु भएको हो त यो पशुहरू?
अब यसमा कानुनी रूपमा त यसमा खासै यसो होइन, कानुनी रूपमा त खासै यो निषेध गरेको छैन, तर पनि अब जनावरले तपाईँ टर्चर दिनु हुँदैन, त्यो एउटा प्रकृतिले चाहिँ हत्या गर्नुपर्छ, बलि गरिदिने भने काटमार गर्दाखेरि पनि दुनियाँ टर्चर गरेर मार्नु हुँदैन आफ्नो तरिका त्यो छ कुरो।
त्यही देखिएको हुन्छ, बच्चाहरूले हेरेको हुन्छ, कति त्यो असर परेको हुन्छ नि मानसिक।
अब त्यो चाहिँ हाम्रो चाहिँ अब व्यवस्थापन सडकमै काटिदिने कता गर्ने सारा कुराहरू छन्। अब त्यो मासु पसलहरू पनि राम्रो छैन। यो हरेक कुरा चाहिँ हामीले सुधार चाहिँ धेरै गर्नुपर्ने अवस्थाहरू छ। तर म त आफै अब यो बलि प्रथाको पनि विरोधी हुँ। हत्या हिंसा जुन छ नि, जनावरको चाहिँ क्रुल्टी जुन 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 खालको सारा कुराहरू छन्, पत्र पत्रिकामा पनि आइरहेको छ नि। अब यो तराईबाट ल्याउने चाहिँ अब होइन, जस्तो नागाहरू अब होइन, यस्तो यस्तो यो कति कष्टदायक ढङ्गले चाहिँ अब चार हो अनि हत्या गर्ने त्यो अब त्यो चाहिँ अब ठुलो महापाप हो।
त्यही त, अब सिन्धुलीमा त्यसरी हत्या गरेर मारेका हुन्छन्, अब क्रूर हत्या गरिन्छ कि एकदमै।
यो गैर कानुनी भन्दा पनि ठुलो यो पाप हो, पाप। हामीले पापको भारी बोकिरहेको छौँ नि यो कुरा त होइन। यो मानवीय अन्तस्करणमा यसले चोट पुग्छ र यो मानवता विरोधी होइन। अब हामी अब त्यो एकदमै त्यसलाई चाहिँ अब कन्ट्रोल गरेर अब सुधारेर होइन, छुट्टै कानुन बनाउने राज्य सत्ता सबैले अब यसमा पब्लिक अवेरनेसको कुराहरू पनि छन्, सारा कुराहरू छन्।
यस्तो काम चाहिँ छोड्नु पर्यो।
अब काट्ने अब यो एउटा प्राकृतिक नियम हो, खानु त पऱ्यो, इकोसिस्टम त चल्नु पऱ्यो, तर त्यसमा चाहिँ अब जो व्यवस्थापन गर्नु पऱ्यो त्यसमा चाहिँ त्यो खालको चाहिँ बच्चाहरू बनाउनु पऱ्यो।
त्यही त, चल्नु पर्यो, तर अब त्यसरी विवश हत्या गर्नु भएन के।
पब्लिक अवेरनेसका कुरा अघि मैले भनिसकेँ होइन। अब सरकारले नीतिहरू बनाउनु पऱ्यो, मोनिटरिङको व्यवस्थाहरू राम्रो गर्नु पऱ्यो। जस्तै ट्रकबाट चाहिँ बाख्रा खसी अब राँगाहरू चाहिँ तराईबाट टाढो ल्याउँदाखेरि त्यो ट्रकमा चाहिँ खाँदी खाँदी त्यही कति मर्नेको एकदम कष्टसँग ल्याएको हुन्छ, बाटैमा सासै फेर्न चाहिँ खाँदेर ल्याएको हुन्छ क्या।
त्यही त हो,
भनेपछि ती बाटैमै कतिले चाहिँ जीवन त्यो मर्छ त्यो होइन, सारा कुराहरू छन्। अब काटेर खुवाउने पनि भयो।
त्यही मरेकोलाई ल्याएर काटेर खुवाउँछन्, मोमो बनाउँछन्,
अनि त्यस्तो यस्तो कुराहरूमा चाहिँ के भन्दाखेरि अब त्यो चाहिँ बाटोमा अब त्यो मोनिटरिङको व्यवस्था कारवाही गर्नु पऱ्यो होइन, पब्लिक अवेरनेसको कुरा कारवाही पनि एकदम हेभी गर्नु पऱ्यो होइन। अब यस्तो बेला चाहिँ अब यो राज्य सत्ताको पनि कुरा भयो, मानवताको पनि कुरा भयो, यो पाप पनि हो एक किसिमले। म चाहिँ मैले भनिसकेँ कि बलि प्रथा र हत्या हिंसा जारो छ नि जनावरको, त्यो म त्यसको चाहिँ अब विरोधी हो र अब यसमा चाहिँ हामीले सुधार्नुपर्छ।
विरोधी नै हुनुहुन्छ।
मानवता मर्नु हुँदैन। यो पृथ्वी भनेको नि यो मान्छेको मात्रै होइन, सम्पूर्णको साझा एउटा घर हो। यो हामीले बनाएको होइन, हाम्रो पुर्खाले हामीलाई छोडिदिएको पनि होइन, यो हामीले यहीँ पायौँ। यहाँ जति पनि जनावर छ यो पनि उनीहरूले यहीँ पाएको हो र हाम्रो जति अधिकार छ यहाँको रिसोर्स पानी र पृथ्वीको उमा जनावरको पनि उत्तिकै अधिकार छ। यो कुरा समेत हामीले चाहिँ सबैले बुझाउनुपर्छ। यो हामी सबैको दायित्व हो र सबैभन्दा ठुलो दायित्व त सरकारको हुन्छ।
हवस् त, यहाँलाई चाहिँ गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा आएर संविधान संशोधनको विषयमा जोरदार रूपमा चाहिँ जनतालाई चाहिँ सुशिक्षित गर्नुभएको छ र अब बलि हत्या गर्नु हुँदैन, यसको विरोधमा पनि यहाँले चाहिँ सूचना दिनुभएको छ। यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो गोल मिडियाको तर्फबाट पनि धेरै धेरै धन्यवाद र दसैँ तिहार चाडबाड आएको छ, त्यसको पनि यहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु।
हजुर हजुर, हस्, नमस्कार, धन्यवाद। र म पनि अब यो दसैँ तिहारको हामी मुखमा छौँ होइन, सारा कुराहरू छ, यस्तो अवस्था आएको छ, अब बाढी पहिरो छ, अब जनधनको क्षति भएको अवस्था छ, सारा कुराहरू छन् होइन। अब यो दसैँ पनि अत्यन्तै खल्लो हुने जस्तो चाहिँ अब देखिन्छ अहिले हेर्दाखेरि। राज्य सत्ता पनि निरीह भएको, सरकार पनि अब नभएको जस्तो अवस्था। यहीँ काठमाडौँमै पनि चाहिँ अब यहीँ सिंहदरबार 2 किलोमिटर पर अब होइन, त्यहाँको चाहिँ अब चाहिँ त्यो यो खोला नालाहरू चाहिँ बाढीमा परेको चाहिँ मान्छेहरूलाई हामीले बचाउन सकेन, यो दुर्भाग्यको कुरा हो होइन। त्यसर्थ यो नेपाली जनता सधैँ यो चाहिँ मलाई यस्तो लाग्छ कि हरेक किसिमको जुन छ नि यो चाहिँ जुन बाढी पहिरो नेचुरल डिजास्टरदेखि लिएर भूकम्प जति छ नि, यस्तो यस्तो कुराहरूमा चाहिँ यो गरिब र चाहिँ यो तल्लो स्तरको होइन निसहाय मान्छेले नै मर्नुपर्ने अवस्था रहेछ। यो एकदमै यो भयानक अवस्था हो, यो टुरा जस्तो भयो कि यो मुलुक चाहिँ एक किसिमको होइन। र यस्तो यस्तो परिवेशमा चाहिँ फेरि यो चाडपर्वको अवस्थामा चाहिँ आएको छ, चाडपर्वको परिवेशमा चाहिँ अब यो परेको अवस्था छ, बाटोघाटो बन्द छ, सम्बन्ध विच्छेद भएको अवस्था छ बाटो बाटोमा होइन, जिल्ला जिल्लाको प्रदेश प्रदेशको सारा कुराहरू छन्, मान्छेले सडकमै चाहिँ अब चाहिँ बास बस्नुपर्ने अवस्था छ, हजारौँवटा गाडीहरू चाहिँ बाटोमा चाहिँ अब रोकेको अवस्थाहरू छ। र यो परिवेशमा अब दसैँ आएको अवस्था छ। अब म के भन्छु भने अब जस्तो छ होइन, हामी जहाँ छौँ त्यसलाई चाहिँ अब राम्रोसँगले चाहिँ अब दसैँ मनाउँ, धेरै अब खर्च नगरौँ, मितव्ययी बनाउँ होइन, देखावटी पनि नगरौँ होइन, र स्वास्थ्यको पनि ख्याल गरौँ, अब अरूलाई सकेसम्म सहयोग गरौँ, हामी जहाँ छौँ जुन स्तरमा छौँ सकेको सहयोग गरौँ, मानवता देखाउँ, मानवता नमारौँ होइन। व्यापारीदेखि लिएर अब सारा जति पनि उहाँहरूले पनि मानवता मार्नु हुँदैन। राष्ट्र र समाजलाई कन्ट्रिब्युसन दिने समय यही हो। विपत्तिमै अब राष्ट्र जनता र चाहिँ सरकारको चाहिँ टेस्ट हुन्छ विपत्तिमा होइन, सरकार राष्ट्र समाज व्यक्तिको चाहिँ टेस्ट जुन छ नि त्यो पनि चाहिँ अब छानबिन टेस्ट पनि चाहिँ यस्तो विपत्तिकै बेला हुने हुनाले सबैले अब सकेको सहयोग गरौँ, कन्ट्रिब्युसन गरौँ, कन्ट्रिब्युट गरौँ भन्दै होइन म चाहिँ अब देश विदेश अब सम्पूर्ण अब जहाँ रहनुभएका नेपालभित्र बाहिर रहनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनी होइन सबैलाई चाहिँ यो दसैँ तिहार छठ पर्व अब त्यसपछि चाडपर्वहरूको समेत होइन यो म डाक्टर ज्ञान बस्नेत अधिवक्ताको तर्फबाट चाहिँ म हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु। गोल खबर यो टिभीलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै यो दुई शब्द यहीँ टुङ्गाउँछु।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले विशेष गरी संविधान संशोधनको विषयमा धर्मनिरपेक्षता र संहिताको विषयमा व्यापक रूपमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेर आजका अतिथिज्यूले चाहिँ भनिसक्नु भएको छ। उहाँहरूले यी विषयमा चाहिँ सर्वोच्चमा रिट हालेर पनि अगाडि गइसकेको अवस्था छ। यी विषयहरूमा चाहिँ आज हामीले व्यापक छलफल गऱ्यौँ र अर्को कुरा चाहिँ यति बेला चाडबाड दसैँ पनि आइरहेको हुनाले अब भनौँ न बलि हत्या, पशु बलिहरू पनि गरिन्छ। यो विषयमा पनि एउटा मान्छेले भनौँ न मानवले चाहिँ मानवताको दृष्टिले चाहिँ कुनै पनि जनावरहरूलाई चाहिँ हत्या गरे पनि अब हत्या जुन दृष्टिले गरिन्छ विवस्त तरिकाले गर्नु हुँदैन भन्ने विषयमा पनि आजका अतिथिज्यूले चाहिँ एकदम क्लियर पारिदिनु भएको छ। र अर्को कुरा देशमा भनौँ न चाडबाड आए पनि थुप्रै भनौँ न एउटा बाढी पहिरोले चाहिँ नेपाली जनताहरू दुःख पाइरहेका छन्। यो विषयमा सरकारले राहतको व्यवस्थाको लागि पनि उहाँले चाहिँ यो कुराहरू उठाउनु भएको छ, सरकारको ध्यान जाओस्। र आजको अतिथि हुनुहुन्थ्यो संविधानविद, कानुनविद र मानवाधिकार कर्मी र कानुन व्यवसायी हुनुहुन्थ्यो डाक्टर ज्ञान बस्नेतज्यूसँग कुराकानी गऱ्यौँ दर्शकबिन। र अर्को पटक हामी यस्तै योभन्दा फरक फरक विषय लिएर आउनेछौँ। म दिपाले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।